यसको चाहिँ बल्छी फुस्क्यो साथीहरू है। धन्न यो चाहिँ अलि ऊ भएको भए चाहिँ फुस्किन्थ्यो गाई यो चाहिँ। ओइ मासल। अब यसलाई चाहिँ मैले उता लान्छु पाखातिर। पाखातिर पनि कसरी लाने, यहाँ बिचमा छ यार। मासलालाई पछार्नु पऱ्यो। ल। यसको बल्छी चाहिँ यहाँनिर छ क्या साथीहरू, हेर्नु न, यो फुस्केकै हो। साथीहरू पनि छैन, भाइहरू पनि यार, भाइहरू आएको सजिलो हुन्थ्यो। गाह्रो भयो, अब यसलाई के गर्नु, जसरी पनि मरिहाल्छ यो छोड्यो भने। मासला। ल सालाको, यसको चाहिँ पहिला म टाउको फुटाउँछु। ल। यस्तो बलियो हुन्छ कि साथीहरू यो है, हेर्दा मात्रै सानो हो यो। यो रातभरि थाकेर मात्रै हो, नभए यो अहिले फुस्केर गइसक्थ्यो कि। अब बल्छी त फुस्क्यो होइन, यसको बल्छी चाहिँ चुडेर यहाँनिर छ। एक पाउसम्म होला है साथीहरू। हाम्रो नारायणीको सिन देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहीँ, मैले चाहिँ यहीँ मारे होइन। अहिले बिहान लगभग 6-7 बजेको छ। म चाहिँ बिचमा छु कि बिचमा। मैले चाहिँ यो बामको लागि चाहिँ लगभग यो यहाँ देखेको ढुङ्गाहरू सबैमा थापेको थिएँ 15-20 थान बल्छी। 15-20 थानमा चाहिँ यही एउटा मात्रै पऱ्यो है। अब यसलाई चाहिँ पारी कसरी लाने यार, पारी पनि त्यति टाढो छ कि ऊ त्यो माथि हो जानु पर्ने। म बल्छी भए त सजिलो हुन्थ्यो। अब यसलाई चाहिँ अब म पारी लिएर जान्छु।